नपर्ने, यिनलाई फाल्नै पर्छ, राजा ल्याउनै पर्छ।
विदेशीले जे जे आदेश दियो त्यो पार्टीको नेताले व्हिप कोर्रा लाउँछ आफ्ना सांसदहरूलाई। यी आफ्नो नेताले कोर्रा लाएर यसो यसो गर भनेर मान्ने यी भेडा बाख्राहरूले यो देशमा उँभो लाउँदैनन्।
आर्थिक समृद्धि, देशको उन्नति गर्ने क्षमता भनेको हाम्रा यस राष्ट्रवादी नागरिक समाजका ब्यानरमा भएको श्री 5 महाराज ज्ञानी र वीर वीर शाहदेव सरकारसँग मात्रै छ, अरू कुनै दलालहरूसँग छैन भन्ने कुराहरू प्रष्ट भइसकेको छ।
हेर्नुहोस्, यिनीहरूले जतिसुकै डिङ हाँके पनि गर्न गाह्रो छ, यी गर्नेवाला होइनन्।
राष्ट्रवादी नागरिक समाजका अध्यक्ष रामनाथ चौधरीज्यू तथा उपाध्यक्ष लक्ष्मी मल्लज्यू, यसमा आश्रित विभिन्न तह र तबकाका साथीहरू, हाम्रा गन्थन मन्थन सुन्नको लागि धैर्य धारणासित बसिदिनुभएका आम मित्रगणहरू, एउटा खास कुरो त्यति भन्नु त मलाई त्यति रहर त लागेको होइन, तर यता कता मनमा कस्तो कस्तो कुटकुटी कुटकुटी भयो जस्तो भयो कि हजुरको, र भन्ने पनि बाध्यता भयो। किन भन्दा हामी सम्पूर्ण देशवासी नेपालीहरूलाई भोक पक्कै लागेको छ। यी कुराहरू हजुरहरूको घर घर टोल टोलमा हरेक मित्रगणहरूको कानमा पुर्याइदिनु हुन्छ होला भन्ने विश्वासको साथ पुर्याइदिनु, पक्कै पनि पुर्याइदिनु हुन्छ होला र पुर्याइदिनु होस् भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। कुरो के भन्दा धेरै पटक चुनाव भए हजुर हामीले भोगेकै हौँ, धेरै पटक विभिन्न पार्टीहरू जन्मेका छन्, हजुर हामीले भोगेकै हौँ, देखेकै हौँ। तर यो देशका नागरिक हरेक तपाईँ हामी जनताको आर्थिक समृद्धि, देशको उन्नति गर्ने क्षमता भनेको हाम्रा यस राष्ट्रवादी नागरिक समाजका ब्यानरमा भएको श्री 5 महाराज ज्ञानी र वीर वीर शाहदेव सरकारसँग मात्रै छ, अरू कुनै दलालहरूसँग छैन भन्ने कुराहरू प्रष्ट भइसकेको छ। यो पार्टीहरू ऊ पार्टी भनेका छन्, मान्छेहरू भन्छन्, साथीहरू कति साथीहरूले पनि भन्नुहुन्छ नेता, तर म त यिनलाई नेता भन्न सहन यिनले नेताको क्षमता देखाएको छैन र म नेता भन्न सक्दिनँ कुनै पनि हालतमा। नेता होइन, यिनीहरू लेता, यताबाट पनि ले, यताबाट पनि ले, खल्ती बर, बाकस बर, विदेशमा जाऊ, रुपियाँ थन्क्यौ, घर बनाऊ, होटल किन, त्यस्तै उस्तै पऱ्यो भने रातका रात प्लेन चार्टर गरेर परिवारै बोकेर विदेशमा आइसराम गर्ने, जम्ने, बस्ने, त्योभन्दा अरू विकल्प छैन यी दलालहरूसँग। र हाम्रो देश दलाली तन्त्रमा सिधायो, सिधै नै सक्यो। अब पनि तपाईँ हामी जनताहरू कति सहेर बस्ने, कति सहनशीलता रहेछ भन्ने कुराहरू नै मैले यहाँहरूलाई अवगत गराउन खोजेको। खसी बाख्रो हो। श्री 5 पृथ्वीनारायण शाहले नाङ्गो कुटो एक्लै पूर्वदेखि पश्चिमसम्म एक्लै हिँडेर आर्जी बसेको 22-24 राज्य आसिनो राखी बसेको देश हो यो। यी दलालहरूको घरमा पालेको भेडा बाख्रा हो। आज एउटै नेपाल र नेपाली भन्ने देशलाई टुक्रा टुक्रा पारेर 7वटा टुक्रामा विभाजित गरायो, गरा कि गराएन? यो मात्र होइन मित्र हो, अब तपाईँ हामी घर घर टोल टोलबाट अहमता भावना भनेर अहमता भावना लिएर हामी चाहिए रोड चाहिए सडक बताउनु परे तापनि पछि नहट्ने भन्ने एउटा एम लिएर हामी अगाडि बढ्न सकेन भने अब अरू होइन साथी हो, अब धेरै दिन पर छैन। हामी त भन्छु सबै जात एउटै हो, जात त पछि नै बाँडेका हुन्। राजाहरूको महावाणीमा पनि उल्लेख भएको छ 36 जात एउटै फुलबारी भनेर, र म पनि भन्छु जात सबै एउटै हो, पछि नै बाँडेका हुन्। भनेदेखि अब यी दलालहरूले के गर्दैछन् त भन्दा मित्र हजुर ध्यान दिएर सुन्नु होला। यो फलानुले चाहिँ यो दिनमा यति कुरो बोलेको थियो भन्ने कुरा अहिले त तपाईँहरू के सम्झिनु होला र परेको छैन। जब सिरियामा जस्तो यहाँ बमबाट हुन्छ अनि तपाईँलाई याद आउँछ, त्यतिखेर सकिसकेपछि याद आएर के गर्ने? त्योभन्दा अगाडि सोचौँ मित्र, देश बचाउन तपाईँ बस्न बेलैमा सोचौँ लागु। अब हेर्नुहोस्, अरू होइन थेप्चे र चुच्चे जनजाति यिनीहरूले नामकरण गरेर एक आपसमा दाजुभाइ दाजुभाइमा काटमार गर्ने झगडा निम्तो अनि यो निम्तो यिनीहरूले यो निम्तो दिने यिनीहरूले वातावरण बनाइसकेका छन्।
गरिसकेका छन्। अब यो नहोस् भन्नको निमित्त हामी यो रोडमा हजुरको सामु आएर केही कुरा जानकारी गराउन खोजेको हो। र मित्र हो, हामीले यो काम बित्यो ऊ काम बित्यो भनेर हामी यो विभिन्न किसिमका यी दलालहरूको शब्दजालले बुलबुलैमा भुलेर बस्ने अवस्था छैन। अहिले नभुलौँ, जसरी हुन्छ देशलाई बचाउनको निमित्त हजुर हामी बच्नको लागि सङ्घर्ष गरौँ, एकजुट भएर आउनुहोस्। तपाईँहरू एमाले हिजो भुलेर एमालेमा हुनुहुन्थ्यो होला, माओवादीमा हुनुहुन्थ्यो होला, काङ्ग्रेसमा हुनुहुन्थ्यो होला, राप्रपामा हुनुहुन्थ्यो होला। म पनि एउटा काङ्ग्रेसका एउटा राम्रो एउटा सफल कार्यकर्ता हुँ। हुनसक्छ काङ्ग्रेसका मित्रहरूले होइन भने पनि मेरो क्रियाकलाप र मेरो हिजोको गरेका उहरूलाई बिर्सनु तिनीहरूले पनि नकार्न सक्दैन होला। किन भन्दा हामीले नजानेर भुलेर लाग्यौँ। तर मित्र, अब देश जोगाउनलाई यी सबै पार्टीका झन्डा छोडेर, सबै नराम्रो कुराहरूलाई छोडेर आउनुहोस्। हाम्रो राष्ट्रवादी नागरिक समाजको उमा हजुरहरू एकबद्ध भएर आउनुहोस्, हामी एक छत्त भएर एकबद्ध भएर अघि बढौँ भन्ने कुराहरूलाई पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु म। र अब धेरै कुरा के भन्नु छ र हाम्रो अब केपी नेता भन्छन् अरू त म त दलालै भन्छु। त यी दलालले भर्खर अस्ति भारतमा गएर आएर भारतले बोलाएका नि यिनलाई हतार भएर चाहिँ नि ल छिटो त्यहाँका चाहिँ नि नेपालबाट चाहिँ नि राजदूत नियुक्ति गरेर पठाएको हुन्छ क्या, तिमीलाई घचघचाएर ल छिटो बोलाउनु लगाऊ, किन बोलाएन भन्न लगाइकन अनि भारतले बोलाए गए। ओहो ठुलो ऊ कुराहरू चाहिँ उपलब्धि हासिल गरेर आयो। के उपलब्धि हासिल गर्यो ल भन्नुहोस् त मित्र हो? हाम्रो काठमाडौँ भ्यालीको पानी छेडेर पार भएका चाहिँ चोबार भन्ने ठाउँबाट मात्रै गएका छन्। त्यो पनि अर्को कता मञ्जुश्री भगवान्ले चाहिँ नि त्रिशूलले हिर्काएर पावर छेडियो भनेर भन्छन् है। ल त पनि अहिले तपाईँ हामी जस्तो अलि मान्छे टाढोदेखि दौडिने भने फर्किन सक्छ है। रातभरि बर्खाको बेलामा भेलाको बेला रातभरि 9-10 वटा डोजर लाएर त्यहाँ चाहिँ पुरिदियो भनेदेखि त्यो काठमाडौँको जनता चुर्लुमै डुब्छ, या पोखरी बन्छन् अनि तिनका रेल यहाँ गुड्लान्। कि काठमाडौँको जनताहरू त्यसै गरी केपीले रेल ल्याउँछु गुडाउँछु, के अरे पानी जहाज ल्याउँछु गुडाउँछु भन्यो भन्दैमा मर्न तयार हुन्छ तपाईँहरू? नत्र पनि अन्त कहाँ छ नेपालमा समुद्र? यिनलाई नेपालकै भूभागको कुरा थाहा रहन्छ यी दलाललाई के ठुलो कुरा गर्नु। अघि बिहान कता चाहिँ नि कति चाहिँ नि युरोको कति ऊ डलरको चाहिँ नि ऊ प्रत्येक व्यक्तिलाई यसो गर्ने उसो गर्ने भनेर खोक्दै थिए। अहिले तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीको बच्चा जन्मिन साथै अस्ति भर्खर एउटा डाटा निकालेको थियो, 24,773 रुपियाँ ऋण जन्मिन साथै बिमा खान साथै, यो 2-4 महिना अगाडिको कुरो, अझ त कति भयो होला भयो नि। र यसलाई चाहिँ नि अब यो समस्या समाधान गर्न सकेको छैन। अब डलर र युरोको चाहिँ नि कुरा गर्दैछ। यस्ता झारेहरूको भुलभुलाइमा परेर अब देश समृद्धि होला, अब तपाईँ हाम्रो समृद्धि होला र यी दलालहरूको भुलभुलाइमा नपरौँ र जे जसरी हुन्छ कसरी हुन्छ काम भन्ने कुरा देश भए भोलि गरौँला तपाईँ हामी। ल त ताल परे खाना पनि हामी एक बानो खान्टामा आधी मारेर खाएर बन्द सक्छौँ, 2-4 घन्टामा एकै छाक खाएर पनि बाँध्न सक्छौँ। यी सबै कुरालाई छोडेर अब देश बचाउन एक ढिक्काबाट सङ्घर्ष गर्नु परे पनि हामी पछाडि नहटौँ भन्दै मेरा दुई कुरो यी विश्वासन गर्न तयार छु। हस् त, जय देश जय नेपाल।
विदेशी प्रभुले जे जे आदेश दिन्छ अनि त्यो विदेशी प्रभुको आदेश मान्ने दासले जे जे भन्छ त्यो व्हिपमा चल्ने। व्हिप भनेको तपाईहरुलाई थाहा छ कि थाहा छैन? व्हिप भनेको पशुलाई अथवा अपराधीलाई कुट्ने कोर्रा, कोर्रालाई अङ्ग्रेजीमा व्हिप भन्छ। अनि त्यो पार्टीका नेतालाई विदेशीले जे जे आदेश दियो त्यो पार्टीको नेताले व्हिप कोर्रा लाउँछ आफ्ना सांसदहरूलाई। यी आफ्नो नेताले कोर्रा लाएर यसो यसो गर भनेर मान्ने यी भेडा बाख्राहरूले यो देशमा उँभो लाउँदैनन्। र अब उहाँले भन्नुभयो यो सङ्घीयता गणतन्त्र भनेको यो पहिलो स्टेप, पहिलो भर्याङ मात्रै हो। अर्को अब चालबाजी भनेको चुच्चे र थेप्चेको लडाइँ गराएर यो देशमा सिरिया अफगानिस्तान जस्तो बनाएर नेपाल भूमिलाई प्रयोग गरेर चीन र भारतलाई तलाउने ग्रान्ड डिजाइन हो भनेर उहाँले भनेर जानुभयो। र त्यो ग्रान्ड डिजाइनमा नेपाल र अफगानिस्तान बन्न नदिने हो भने अब हामी उठ्नुपर्छ, यो राष्ट्रलाई जोगाउनुपर्छ। यो राष्ट्र जोगियो भने भोलि हामीले विकास, समृद्धि, राजाका पालामा खुलेका उद्योगहरूलाई पुनर्स्थापना गरे पनि हामीले रोजगारी सिर्जना गरेर यो देशलाई साँच्चीकै विश्वको महान राष्ट्र बनाउन सक्छौँ भनेर उहाँले हामीलाई सम्झाएर जानुभयो। त्यसको लागि उहाँलाई धन्यवाद दिँदै अब छोटो मन्तव्य दिनुहुनको लागि यस राष्ट्रवादी नागरिक समाजका केन्द्रीय उपसचिव शम्भुबहादुर सिलवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सभाका आदरणीय सभापतिज्यू र यो राष्ट्रवादी नागरिक समाजको उपसंयोजक मल्लज्यू र उपस्थित सम्पूर्ण समकक्षी साथीहरू अनि विभिन्न जिल्लाबाट ओहिरिँदै गर्नुहुने ओहिरिनै सक्नुभएका सम्पूर्ण वरिष्ठ नेतागणहरू र आज मैले भर्खर भर्खर यो उसमा के भने यो 2 महिनाभित्र हाम्रो यो 1 महिनाभित्र जुन खडा भएको नुवाकोटबाट पाल्नुभएका सम्पूर्ण साथीहरू, त्यस्तै भक्तपुर जिल्लाबाट पाल्नुभएका साथीहरू र यहाँ विशेष गरी म हुम्ला जिल्लाबाट पाल्नुभएका 4 सदस्य जो चाहिँ नि वरिष्ठ हुनुहुन्छ, फुन्जोग लामाज्यू, भक्तबहादुर शाहीज्यू, लालबहादुर शाहीज्यू, त्यस्तै मलाई माफ गर्नुहोला नाम हजुर कालीबहादुर शाहीज्यू, यसरी चारवटा प्रमुख नेताज्यूहरूबाट हामीलाई जुन हो जोस जाँगर चाहिँ नि दिइरहनु भएको छ, त्यसबाट हामी अति नै उत्साहित भएका छौँ। भर्खर भर्खर पत्रिकामा पढेँ मैले, कसैले लेख्यो, माओवादी नेता एकजनाले लेखेका छन्, के भन्दाखेरि इतिहास यो 12 वर्षको उपलब्धि रे, लोकतन्त्रको 12 वर्षको उपलब्धि रे, जबकि ऊ आफै गणतन्त्रवादी छ, अब भन्दैछन् उनी चाहिँ लोकतन्त्रको हुन हो नि। अब के भन्दाखेरि के अरे यो 62-63 को आन्दोलन जो सुरु गरेको थियो काङ्ग्रेसले, त्यति बेला मात्र संसद चाहिँ पुनर्स्थापनाको माग गरेको थियो, अर्थ केही पनि थिएन उसको माग। तर पछि आएर उसले राजालाई धोका दिएकै हो। टाढा रहौँ यी धोखेबाजहरूबाट, हामी त्यसो भन्न आएका हौँ। आदरणीय जनसमुदाय, यी धोखेबाजहरूको विभिन्न नामहरू छन्। के भन्दाखेरि यिनले कुनै तन्त्र हामी कहाँ ल्याएका छैनन्, चोर तन्त्र ल्याएका छन्, हाइब्रिड रेजिम ल्याएका छन्, भ्रष्टाचार मौलाएको छ। अघि म भन्दै थिएँ ती एकजना माओवादी नेताले लेखे 12 वर्षको लोकतन्त्रको उपलब्धि भनेर, त्यसमा उनले सुरुको दोस्रो सायद त्यो वाक्यमा उनले भनेका छन्, नेपालबाट राजतन्त्र इतिहासको ब्ल्याक होलमा विलीन भइसक्यो भनेर जो भनेका छन्, त्यसको कटाक्ष गर्नको लागि हामी यहाँ उभिएका हौँ। आदरणीय जनसमुदाय, उनी भन्छन् त्यो द्वन्द्व चाहिँ नि सिद्धियो रे, समाप्त भयो रे। खै कसरी समाप्त भयो? भित्ता भित्तामा अहिले हामीले परिक्रमा लाउँदा पनि देखेका छौँ। क्रान्तिकारी विप्लव समूह भनेको के हो? दुईटा चाहिँ नि ऊ थियो रे, दुईटा सेना, एउटा राज्यमा दुईटा सेना, दुईटा चाहिँ नि सरकार थियो अरे, त्यो समाप्त भयो अरे। कसरी समाप्त भयो? विप्लव जिउँदैछ, मोहन वैद्यहरू जिउँदैछन्। आदरणीय जनसमुदाय, त्यसैले हेर्नुहोस्, यिनीहरूले जतिसुकै डिङ हाँके पनि गर्न गाह्रो छ, यी गर्नेवाला होइनन्। एकजना के अरे क्षेत्रीय निर्देशक जो पहिले हाम्रो हेडमास्टर हुनुहुन्थ्यो यहाँ दरबार हाई स्कुल बिहानीको प्रौढ शिक्षा निकेतनमा, निर्मर्दन बस्नेत, कतिले सुन्नुभएको होला, उहाँले भक्तपुर इलेक्सनमा जाँदा, अहिले उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँले भन्नुभएको थियो शिक्षाको विकास कसरी हुन्छ भनेर, पढ्न नपठाएर, नपढाएर, नपढेर शिक्षाको विकास हुँदैन भन्नुभएको थियो। अहिले म भन्छु, तपाईँ हामीले योग्य व्यक्तिहरू, योग्य नेता नागरिक भयौँ। अघि विनोद शाहजीले भन्नुभयो हामी रैतीबाट नागरिक सम्बन्ध प्रमोट भयौँ, तर एउटा सही नेता एउटै मात्र पनि मलाई नाम भनिदिनुहोस् त्यो सही नेता हामीले पाएका छैनौँ। जबकि राजनेता जन्मनु पर्ने थियो, त्यो राजनेता भनेको स्वर्गवासी श्रीपाद महेन्द्र सरकार नै हो एक थियो। किनभने विश्व चकित छ, थोरै समयमा 11 वर्षको थोरै समयमा उहाँले चाहिँ के भन्दाखेरि यहाँ चाहिँ नि अद्भुत विकास गरेर चाहिँ नि गइबक्स्यो। तर गिरिजा नामका एकजना उनले आफ्नै पार्टीलाई पनि धोका दिए। कसरी त भन्दाखेरि मर्ने बेला बीपीले पनि भनेका थिए उनकै दाजु, ए नेपालमा राजा नमास्नु है, तिमीहरू म पछि गएर चाहिँ के भन्दाखेरि म त गइ नै हाल्छु, म पश्चात तिमीहरू चाहिँ प्रजातन्त्रको लागि लडाइँ लड्नेछौ, तर यति दुईटा कुरा नबिर्सिनु। त्यो के भन्दाखेरि विदेशी हाबी हुनेछन्, त्यो कुरा नबिर्सनु, र अर्को कुरा के भन्दाखेरि यहाँ चाहिँ के भन्दाखेरि राजा चाहिन्छ, त्यसलाई नबिर्सनु। अहिले शशाङ्क कोइराला भन्दैछन् मलाई प्रधानमन्त्री पनि चाहिँदैन, सभापति पनि चाहिँदैन, बीपी बाबुले काङ्ग्रेसलाई जहाँनिर ल्याएर छोड्नु भएको थियो त्यही पुर्याइदिन पाए पुग्छ। हेर्नुहोस् भनाइ, एनालाइसिस गर्नुहोस्, खास काङ्ग्रेसीको इच्छा के रहेछ त? संयोगवश यो काङ्ग्रेसको झन्डा पनि छ, राष्ट्रिय झन्डा पनि छ, हो दुईटैको घाँटी जोडेर ल्याएको प्रजातन्त्र थियो। त्यो प्रजातन्त्रलाई जोगाउँ। अघि म भन्दै थिएँ, शिक्षाको विकासको लागि पढ्न नपठाएर, नपढाएर, नपढेर चाहिँ शिक्षाको विकास हुँदैन भने जस्तै तपाईँ हामीले योग्य नेता नपठाएसम्म र त्यहाँ योग्य व्यक्तिहरूले ठिक ठाउँ नभेटेसम्म यो देशको समृद्धि हुनेवाला छैन। आदरणीय जनसमुदाय, त्यसकारणले योग्य व्यक्ति पठाउनपट्टि लागौँ। अब यतिन्जेल भन्दै थिए, भनि नै रहन्छु, के भन्दाखेरि यहाँ स्थायी संरक्षक श्री 5 ज्ञानेन्द्र नै चाहियो, के भनेको मतलब राजा नै चाहियो, आधिकारिक संरक्षक हुन्। अघि ती नेताले के अरे त्यो नेता पनि हुन्, एनालिस्ट पनि हुन्, उनले लेखेको त्यो लेखमा म झलझली सम्झन्छु, आज बिर्सिन्न म, कृपया मलाई 2 मिनट अर्को समय। अनि भयो के भन्दाखेरि उनले भनेका थिए त्यो चाहिँ नि हामीले लोकतन्त्र ल्यायौँ रे, के के ल्यायो, के के ल्यायो। अब त्यहाँ सदनमा अर्का लेखक लेख्दैछन्, त्यतिखेर यो तिनवटा एजेन्डा पास गर्ने बखतमा 15 मिनट पनि सदनमा छलफल भएन अरे। कस्तो लोकतन्त्र हो यो? 15 मिनट छलफल भएन अरे, त्यही हो प्रजातन्त्र। त्यसो गरेर सभापतिले हात उठाएर हो भन्नेहरू हात उठाउनुहोस्, चाहिन्न भन्नेहरू त्यसले त्यो हात उठा भनेको भरमा त्यो 601 जो समानुपातिकका नाउँमा ल्याइएका बिचरा अनभिज्ञहरू जो थिए तिनले हात उठाएको भरमा फालिएको के अरे लादिएको एजेन्डाहरू हो। यसलाई हामी मान्दैनौँ। अहिलेको संविधानमा पनि रहेछ मूलभूत कुरा राष्ट्रिय महत्त्वको कुरामा जनमत सङ्ग्रह हुनैपर्छ। अब म भन्छु, नेपालमा राजतन्त्र जोड मेरिटोक्रेसी चाहियो। यतिन्जेल भन्दै थियौँ राजा संरक्षक रहनै पर्छ र अनिखेरि हामी जनताका तर्फबाट एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ र प्रबुद्ध वर्गहरूको एउटा सानो मन्त्रीमण्डलले चलाए पुग्छ, यहाँ सङ्घीयता चाहिँदैन। त्यही भनेका हौँ आजको र्यालीमा, हामीलाई यो भेडा बाख्रा भर्ती केन्द्र चाहिएन नै भनेका हौँ। यसरी त्यो चाहिँ नि 15 मिनट पनि छलफल नभएर फालिएका राजाप्रति तपाईहरूलाई सहानुभूति छैन। जिल्ला जिल्लाबाट यहाँ ओर्लिनु भएको छ, ध्यानमग्न भएर सुनिरहनु भएको छ। हाम्रा सुरक्षाका भाइ बहिनीहरू पनि उत्साहित हुनुहुन्छ। हामी जान्दछौँ, एकजना भर्खर भन्नुभयो के भन्दाखेरि अरू चाहिँ हाम्रो यो संस्थागत अरू राजाहरूको पनि हामीलाई फोटो आवश्यक छ, हामी राख्नेछौँ। समय सकिसकेकोले म धेरै बोल्न चाहन्न। अहिले चाहिँ समयको पाबन्दीले गर्दा म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
तर त्यो हुनुभन्दा अगाडि एउटा कुरा, योग्य व्यक्तिले उचित ठाउँ, उनीहरूलाई सुहाउँदो ठाउँ पाउने दिन नजदिक ल्याउँ। एउटा संरक्षक त्यो राजालाई भित्राउने काममा हामी नचुकाउँ। अनि अघि भन्दै थिए सबै जिल्लाबाट वैरे, तर काठमाडौँवासीहरूको कान ठाडो गर्ने कान त यसो अलिकति लगाउँछन्, तर साँच्चीकै उत्सुक भएर सुनिरहेको म पाउन्न। कृपया यो जुन एउटा क्षेत्र धर्म र चाहिँ यो जातको न्याममा जुन हामीमा फुट चाहिँ ल्याउने काम जो गरिरहेछ नि नेता भनाउँदाहरूले, कुनै पनि प्रधानमन्त्रीले यसो भनेको छैन कि भ्रष्टाचार गयो, भ्रष्टाचार मौलाइ नै रह्यो भन्छन्। हामी चुप लाएर बस्ने, हाम्रो निगरानी हुनु नपर्ने, हामीले चाहिँ के भन्छ प्रत्याहरण गर्ने व्यवस्था हुनु नपर्ने, यिनलाई फाल्नै पर्छ, राजा ल्याउनै पर्छ। यति भन्दै बिदा हुन्छु। जय देश, जय नरेश, जय जनता।
रहेछ जो सत्तासीन छ उसैले भनिरहेछ, अनि हामी टुलु टुलु हेरेर बसिरहेछौँ। त्यसैले अब हामीले सोच्न पर्ने, केही गर्न पर्ने बेला आयो भनेर उहाँले प्रकाशित पारेर जानुभयो। त्यसको लागि उहाँलाई धन्यवाद दिँदै अब एउटा गीत गाइदिनु हुनको लागि नुवाकोट जिल्ला सदस्य राधिका विकज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जय राष्ट्रवाद। मैले त के जानेको छु र है, यत्रो दर्शकहरू हेरिरहनु भएको छ, केही नभनिदिनु होला है। राष्ट्रवाद।